नमस्कार सम्पूर्णलाई। हामी चाहिँ लोकसेवा र एचए लाइसेन्स एनएचपिसीको लाइसेन्सको प्रिपरेसनको क्लासको आज चाहिँ हामी तेस्रो दिनमा छौँ। आज हामीले हिजोको सेसनमा जुन दोस्रो क्लासमा मेडिसिनको दोस्रो क्लासमा हिस्ट्री टेकिङको बारेमा सम्पूर्ण थ्योरिटिकल क्लासहरू जुन चाहिँ एमसिक्यूको दृष्टिले इक्जाममा चाहिँ बढी आउन सक्छ त्यसको चाहिँ थ्योरी पार्टहरूलाई चाहिँ डिस्कस गऱ्यौँ। आज चाहिँ त्यही पार्टबाट हामीले केही एमसिक्यूहरूलाई चाहिँ प्र्याक्टिस गर्छौँ। एकदमै महत्त्वपूर्ण एमसिक्यूहरूलाई चाहिँ इन्क्लुड गरिएको छ र यसको एक्सप्लेनेसन पनि हामीले चाहिँ यही भिडियो अन्तर्गत गर्नेछौँ। अन्तिमसम्म जोडिएर यो एमसिक्यूहरू सम्पूर्ण हेर्नुहोला। केही कन्फ्युजन छ अथवा केही प्रश्न छ भने तपाईँले चाहिँ हाम्रो कमेन्ट बक्समा राखिदिन सक्नुहुनेछ। अर्को भिडियोमा मैले चाहिँ त्यसको समाधान तपाईँहरूलाई चाहिँ दिनेछु है त। ल सुरु गरौँ। ल हामीसँग पहिलो एमसिक्यू छ medical terms of history taking. Medical terms of history taking is भनेर भनेको छ। हिस्ट्री टेकिङ टर्म्स भनेको चाहिँ के हो त? मेडिकल टर्म्समा चाहिँ हिस्ट्री टेकिङलाई के भनिन्छ भनेर सोधेको छ। ए के छ? डायग्नोसिस छ। डायग्नोसिस हो? होइन। डायग्नोसिस भनेको रोग पत्ता लगाउने कुरा हो। प्रोग्नोसिस भनेको प्रोग्नोसिस पनि होइन। एमिनेसिस र एटोप्सी छ हैन। यसको सही उत्तर छ एनेमनेसिस है त। एनेमनेसिस भनेको के हो त? हिस्ट्री टेकिङको आर्ट्स हो अथवा हिस्ट्री टेकिङलाई मेडिकल टर्मिनोलोजीको रूपमा केले चिनिन्छ? एनेमनेसिस भनेर चिनिन्छ। यो चाहिँ इम्पोर्टेन्ट एउटा क्वेसन हो। त्यस्तै अर्को प्रश्न छ, in GPA system of obstetric history gravida refers to भनेको छ है। हेर्नु त, अब्सटेट्रिक हिस्ट्री लिँदाखेरि जिपिए सिस्टममा चाहिँ ग्राभिडा भनेको के हो त भनेर सोधेको छ। अब यो के थियो, हामीले हिस्ट्री टेकिङको पार्टमा यसमा चाहिँ डिटेलमा पनि छलफल गरेका छौँ। जति पनि साथीले यो एमसिक्यूको मात्रै भिडियो हेर्नुभएको छ, उता गएर त्यो हाम्रो के अरे हिस्ट्री टेकिङको पुरै थ्योरीको पार्ट पनि हेरिदिनु होला, त्यसपछि तपाईँ चाहिँ क्लियर हुनुहुन्छ। यसमा चाहिँ के भनेको छ ल हेरौँ है त। ग्राभिडा जिपिए भनेको के हो? ग्राभिडा, पारा र एभर्सन हो। अब यसमा चाहिँ के भनेको छ? ग्राभिडा भनेको के हो भनेर सोधेको छ। ग्राभिडा भनेको number of live birth. Number of live birth हो त? होइन है। नम्बर अफ एबर्सन भनेको छ, हो त? होइन। नम्बर अफ प्रेग्नेन्सी छ, नम्बर अफ स्टिल बर्थ। अब यसमा चाहिँ के हो त? नम्बर अफ प्रेग्नेन्सी है त। कति नम्बर, कति पटक आमा कति पटक प्रेग्नेन्ट भयो त्यसलाई चाहिँ के भन्ने, त्यसलाई चाहिँ केमा गनिन्छ? ग्राभिडामा गनिन्छ। अब नम्बर अफ लाइभ बर्थलाई चाहिँ केले डिनोट गरेको थियो? लिभिङ, एलले डिनोट गरेको थियो होइन। त्यसै गरी नम्बर अफ एबर्सनलाई केले गरेको थियो? एले गरेको थियो। एबर्सन भनेको के थियो? 22 हप्ताभन्दा पहिल्यै खेर गयो भने यो के हुन्छ? एबर्सन हुन्थ्यो होइन। नम्बर अफ प्रेग्नेन्सी भनेको ग्राभिडा भयो। नम्बर अफ स्टिल बर्थ भनेको भाइबल उमेरभन्दा पछि 28 हप्ताभन्दा पछाडि जन्मिएको बच्चा तर मृत अवस्थामा, अथवा यसलाई चाहिँ डब्लुएचओको अनुसार 22 हप्ता पनि भन्न सकिन्छ, त्यसलाई चाहिँ स्टिल बर्थ भनेपछि यसको के भयो? नम्बर अफ प्रेग्नेन्सी भयो। अब यसमा एमसिक्यूको कुरा गरिरहँदाखेरि एउटा पाराको पनि हजुरहरूलाई फेरि यसमा पनि भनिदिन्छु है त। पारा भनेको के हो त? पारा भनेको 22 हप्ता, डब्लुओजी भनेको प्रेग्नेन्सी भएको 22 हप्ताभन्दा पछि है, 22 हप्ताभन्दा पछाडि जीवित अथवा स्टिल बर्थ भनेको लाइभ बर्थ अथवा स्टिल बर्थ जेसुकै भए पनि यसलाई चाहिँ केमा गर्ने? पारामा गर्ने। 22 हप्तालाई के भन्छ? भाइबल प्रोडक्ट, भाइबल एज भनेर भन्छ कि गर्भवती भएको 22 हप्ता पछाडि चाहिँ भाइबल एजमा चाहिँ गनिन्छ है त। यो दुईवटा चाहिँ क्लियर छ। यसबाट केही बुझ्नुभएको छैन भने तपाईँले हाम्रो हिस्ट्री टेकिङको भिडियो, फुल भिडियो पनि हेर्नुहोला, मैले लिङ्कमा पनि राखिदिन्छु है। ल हामी अर्को एमसिक्यूमा जाउँ है त। क्वेसन नम्बर 3 मा के छ भने which of following is sign not a symptom भनेको छ। यहाँ तल दिएको कुन चाहिँ साइन होइन, के अरे साइन हो सिम्टम होइन भनेर सोधेको छ है त। अब साइन र सिम्टमको बारेमा हामीले अबको फिजिकल इक्जामिनेसनको पार्टमा पनि पढ्छौँ है। अब यहाँ पनि एकचोटि क्लियर भइहालौँ है त। के छ साइन भनेको के हो त? क्लिनिसियन भनेको जो चाहिँ डाक्टर अथवा स्वास्थ्यकर्मी हो उसले के पत्ता लगाउँछ त्यो चाहिँ साइन हो है त। सिम्टम्स भनेको चाहिँ के हो? प्यासेन्टले, प्यासेन्ट। ल यसलाई what clinician C भनेर भन्न सकिन्छ कि क्लिनिसियनले जे देख्छ त्यो के अरे साइन हो र बिरामीले, पेसेन्टले चाहिँ जे कारणले गर्दा हामी कहाँ आउँछ र हामीलाई यो यो भयो भनेर भन्छ, त्यो चाहिँ सिम्टम हो। भन्न खोजेको सिम्टममा के भयो? भमिट हुने भनेको नो के अरे भमिटिङ हुने भयो होइन, नौजिया हुने भयो, हेडेक हुने भयो। फिभर भनेको के हो त? बिरामीले भन्छ नि हामीलाई आएर एब्डोमिनल पेन भन्छ होइन, इयर एक भनेर भन्छ, थ्रोट सोर भनेर भन्छ, त्यो भनेको के हुने भयो? सिम्टम हुने भयो। तर अब साइनमा चाहिँ के हुन्छ, जस्तो थ्रोट सोर भनेर आयो, हामीले हेर्दाखेरि उसको चाहिँ टन्सिलर पिल्लरहरू चाहिँ इन्लार्ज भएको छ भनेर पत्ता लगायौँ भने त्यो चाहिँ साइन भयो। के भएर आएको छ? सोर थ्रोट भन्ने कुरा चाहिँ के भयो त? सिम्टम भयो। त्यसरी नै हेरौँ है त। Which of the following is sign not a symptom भनेको छ। हेडेक भनेको के हो? टाउको दुखेर आयो, यो चाहिँ के भयो? साइन, सिम्टम हो, यो मिलेन। त्यस्तै नौजिया छ, नौजिया के हो? यो पनि सिम्टम हो। अर्को प्यालर र भमिटिङ छ। अब प्यालर भनेको के हो त? प्यालर चाहिँ हामीले के गर्दा पत्ता लगाउँछ? इक्जामिनेसन गर्दाखेरि पत्ता लगाउँछ। प्यालर भनेको के हो? प्यालर भनेको पेल डिस्कलरेसन अफ कन्जङ्टाइभा भनेर पढ्यो नि, यो चाहिँ एनिमियामा देखिन्छ नि प्यालर, त्यो एनिमियामा देखिन्छ। यो चाहिँ हामीले कहाँ हेर्छौँ? कहाँ हेर्छौँ? लोवर पाल्पेब्रल कन्जङ्टाइभा। त्यो चाहिँ पछि हाम्रो फिजिकल इक्जामिनेसनको क्लासमा चाहिँ डिटेलमा पढ्नेछौँ है त। प्यालर भनेको के रहेछ त? यो चाहिँ साइन रहेछ। अब भमिटिङ पनि सिम्टम रहेछ, नौजिया पनि सिम्टम रहेछ है त। त्यस्तै HPI should be written in भनेर भनेको छ है। यो प्रश्न चाहिँ सोधिरहेको छ, यो प्रश्न चाहिँ धेरै पटक सोधेको छ। एचपिआई भनेको history of present illness, history of present illness should be written in भनेर भनेको छ कि। हिस्ट्री अफ प्रेजेन्ट इलनेस चाहिँ केमा लेख्नुपर्छ भनेर सोधेको छ। ऱ्यान्डम अर्डरमा लेख्ने हो, क्रोनोलोजिकल अर्डरमा लेख्ने हो, रिभर्स अर्डरमा लेख्ने हो अथवा अल्फाबेटिकल अर्डरमा भनेर सोधेको छ। अब यसमा के हुन्छ भने ऱ्यान्डम अर्डरमा लेख्ने हो त? होइन, केमा लेख्ने? क्रोनोलोजिकल अर्डरमा लेख्नुपर्छ। तर यहाँ हेर्नु है, प्रश्नले कसरी झुकायो। हामीले चिफ कम्प्लेनलाई चाहिँ केमा लेख्ने भनेर पढेको थियो? क्रोनोलोजिकल अर्डरमा लेख्ने भनेको थियो। तर प्रश्नले के सोधियो? हिस्ट्री अफ प्रेजेन्ट इलनेसलाई चाहिँ केमा लेखिन्छ भनेर सोधिएको छ। अब यसमा पनि अब सेमै त हो नि होइन, जुन पहिला भयो त्यसैलाई लेखिन्छ, त्योसँगै एसोसिएटेड फिचरहरू के छ सोक्रेट्सको प्रयोग गरेर लेख्ने हो। भनेपछि हामीले यसमा के जान्नु पर्यो? कहिलेकाहीँ चिफ कम्प्लेन केमा लेखिन्छ भन्यो भने पनि क्रोनोलोजिकल अर्डर भनेको के हो त? क्रोनोलोजिकल पहिला जे भयो त्यसलाई सुरुमा लेख्ने, पछि जे भयो त्यसलाई पछाडि लेख्ने, क्रोनोलोजिकल अर्डर भनेर लेख्नु पर्यो है त। Random order, reverse order, alphabetical order होइन। अब यसमा पनि हामी चाहिँ क्लियर हुन सक्नु पर्यो। ल, हामीसँग चाहिँ अब अर्को क्वेसन नम्बर 3 मा के छ? Which method is use for pain history भनेर भनेको छ है। पेनको हिस्ट्री लिनको लागि चाहिँ कुन मेथड युज गरिन्छ? ABCDE method, PSBI method, VATS method र सोक्रेट्स मेथड भनेर भनेको छ है त। ए भनेको के छ? एमा के छ? Airway, breathing, circulation, disability, exposure होला यसले भन्न खोजेको है। त्यो चाहिँ हामीले कति बेला गरिन्छ? इमर्जेन्सी कन्डिसनमा, त्यो चाहिँ प्राइमेरी एसेसमेन्टको बेलामा चाहिँ गरिन्छ। भनेपछि यो हो त? होइन। त्यस्तै पिएसबिआई भनेको छ पोसिबल सिभियर ब्याक्टेरियल इन्फेक्सन हो यसको फुल फर्म। यो यसै पनि मिलेन, यो सिबिएमएनसीबाट कहीँ न कहीँ नमिल्या। अब यहाँ भ्याट मेथड भनेको छ, यो त कहीँबाट हुनै सक्दैन। यस भनेको अब यहाँ हामीसँग बाँकी रह्यो सोक्रेट्स रह्यो, यो चाहिँ युज गरिन्छ। सोक्रेट्सको फुल फर्म के हो, कसरी हिस्ट्री लिने भन्ने कुरा हिस्ट्रीको क्लासमा छ, तपाईँहरूले चाहिँ गएर हेर्न सक्नुहुन्छ है त। त्यस्तै अर्को छ अकुपेसनल हिस्ट्री इन्क्लुडेड इन भनेर भनेको छ। र प्रश्न कहिलेकाहीँ चाहिँ यसरी पनि सोधिदिन्छ कि अब हामीले पढेको के थियो होइन, थ्योरीमा पढ्दा के थियो, कमन सेन्सहरू पनि लगाउनु पर्ने प्रश्नहरू पनि एमसिक्यूमा चाहिँ सोधिदिन्छ। सधैँ सजिलो सोध्छ भन्ने हुँदैन नि त, सजिलो सोध्छ तर त्यही प्रश्नलाई चाहिँ एकदम झुक्क्याउने खालको प्रश्नहरू चाहिँ सोधिदिएको हुन्छ कि। यो विशेष गरेर हेल्थ असिस्टेन्टको लोकसेवामा पनि त्यस्तै हो, भास भास तयारी गरेर गयो, त्यो प्रश्न आउँदै आउँदैन, सिम्पल खालको प्रश्नलाई चिप्लाइदिरहेको हुन्छ कि अप्सनहरूले गर्दाखेरि। त्यही भएर हामी चाहिँ कन्सेप्ट पनि चाहिँ क्लियर भएर पढ्दाखेरि चाहिँ त्यसरी चाहिँ पढ्नुपर्छ। सरस्वती एमसिक्यू मात्रै प्र्याक्टिस गरेर गयो भने त अलिकति घुमाएर दियो, अलिकति त्यो अप्सनहरू घुमाएर हामीलाई चाहिँ अलिक कन्फ्युज बनाउने तरिकाले दियो भने त्यही बिग्रिन्छ है। अब यहाँ हेर्नुहोस् त के छ, अकुपेसनल हिस्ट्री इन्क्लुडेड इन भनेको छ। अब अकुपेसनल हिस्ट्री केमा इन्क्लुड गरिन्छ? Family history, personal history, past history, treatment history. Family हिस्ट्रीमा इन्क्लुड हुन्छ त? हुँदैन। 3 जेनेरेसनसम्मको के इन्क्लुड गरेको हुन्छ? हाम्रो चाहिँ फ्यामिलीको कम्युनिकेबल डिजिज, जेनेटिक डिजिज र नन कम्युनिकेबल भनेको एनसिडीहरू अथवा सरुवा रोगहरूको बारेमा चाहिँ यसमा इन्क्लुड गर्छ। अर्को पास्ट हिस्ट्री, पास्ट हिस्ट्रीमा पनि अकुपेसनल हिस्ट्री चाहिँ इन्क्लुड हुँदैन, मेडिकल र सर्जिकल पास्ट हिस्ट्री हुन्छ होइन। त्यस्तै गरेर अर्को पर्सनल र ट्रिटमेन्ट हिस्ट्री रह्यो। अब ट्रिटमेन्ट हिस्ट्री यसै हुन सक्दैन। अब बाँकी रह्यो के रह्यो त? Personal history. तर हामीले चाहिँ पढ्दाखेरि केमा पढेको थियो अकुपेसनल हिस्ट्री? हामीले चाहिँ त्यो पर्सनल हिस्ट्री जुन अगाडिपट्टि थियो नि नेम, एज, सेक्स भनेर हामीले चाहिँ त्योमा पढेको थियो, पार्टिकुलर्स अफ पेसेन्ट भनेर है, बायोडाटामा पढेको थियो। तर यहाँ के सोधियो, केमा पर्छ? अब बायोडाटा छैन भनेपछि यहाँ मिल्दो भनेको के हो? पर्सनल हिस्ट्री हो। त्यही भएर पर्सनल हिस्ट्रीमा पऱ्यो। अब पर्सनल हिस्ट्रीमा के के पर्थ्यो अरे? हेबिट्स पर्थ्यो होइन, स्मोकर हो कि होइन, होइन, फुड आइटमहरू के थियो, स्लिप कस्तो छ होइन, खानपान कस्तो छ, डाइट कस्तो छ लगायतका कुराहरू चाहिँ पर्सनल हिस्ट्रीमा हामीले चाहिँ पढेका थियौँ। त्यो पनि क्लासमा गएर हेर्नु होला है त। ल अर्को प्रश्न हेरौँ त। What is percentage of diagnosis generally RALLY generally made by history taking भनेको छ। कति पर्सेन्ट चाहिँ हामीले डायग्नोसिस चाहिँ हिस्ट्री टेकिङबाटै पत्ता लगाउन सकिन्छ भनेको छ। यो चाहिँ अस्ति हामीले पनि पढिसकेका छौँ। यसमा हेरौँ है, अप्सन हेरौँ। 60देखि 70% हो, होइन है। 50देखि 60% हो, होइन। 90देखि 80देखि 90% हो, होइन है। यसको सही उत्तर हो 70देखि 80%। अस्ति हामीले के भनेर पढाएको थियौँ? 80% भनेर पढेको थियो है। 80% चाहिँ केबाट गरिन्छ? हिस्ट्रीबाट। कति पर्सेन्ट? 80% भयो होइन। त्यसै गरेर हाम्रो फिजिकल इक्जामिनेसनबाट कति पर्सेन्ट भयो? 15%। यो गर्दा कति भयो? 80, 80 र 10 95 भयो। त्यस्तै इन्भेस्टिगेसनबाट कति पर्सेन्ट थियो? 5% गरेर टोटल 100% थियो है त। अब यसमा चाहिँ कसरी कमन सेन्स पनि लाउनु पऱ्यो भने यसमा 80% छ, तर अब यसको जवाफ 80% ठ्याक्कै एक्ज्याक्टली सोधिएन भने कहिलेकाहीँ यसरी पनि सोधिन्छ। यसरी आयो भने 70देखि 80%मा लगाउनुहोस् है त। कमन सेन्स लाएर यो चाहिँ जान्नुपर्छ। त्यस्तै गरेर अर्को छ, यो इम्पोर्टेन्ट क्वेसन पनि छ। अस्ति पनि हामीले क्लासमा एकदमै त्यसलाई चाहिँ बल गरेर हजुरहरूलाई सिकाइरहेका थियौँ। अब कतिको बुझ्नु भएको छ अब यहाँबाट थाहा हुन्छ है। Female reports she is pregnant third time. अहिले चाहिँ फिमेल चाहिँ के भनेर आयो? ऊ चाहिँ तेस्रो पटक अहिले चाहिँ गर्भवती छ। ह्याड वान एबोर्सन, एउटा एबोर्सन भइसकेको छ र एउटा लिभिङ चाइल्ड छ। What is her obstetric score भनेर भनेको छ। अब उसको अब्सटेटिक स्कोर के हो त भनेर सोधेको छ। अब्सटेटिक स्कोर भनेको अघि पढाएको थियौँ नि हामी, जिपिए, जिपिए निकाल्नु पऱ्यो है त। अब यहाँ अब हेरौँ है त, G2P1A1 लेखेको छ। G2 भनेको थर्ड टाइम प्रेग्नेन्ट भएको छ। ग्राभिडा भनेको के हो? जति पटक प्रेग्नेन्ट हुन्छ त्यति नै हुन्छ भनेपछि यहाँ G2 हुने बित्तिकै यो के भयो? बिग्रिहाल्यो, भएन है। अब बीमा हेरौँ है त, G3P2A1 भयो। ऊ चाहिँ कति पटक गर्भवती छ? 3 पटक, यो थर्ड टाइम हो। ह्याड वान एबोर्सन, एउटा एबोर्सन भएको छ, एउटा लिभिङ चाइल्ड छ भनेपछि अब G3 त ठिक थियो, P2 ठिक भयो त। P हुनको लागि के हुनुपर्छ? प्रेग्नेन्ट वोमेन अथवा बच्चा चाहिँ 22 हप्ताभन्दा पछाडि जन्मेको, चाहे त्यो जीवित जन्म होस् चाहे त्यो मृत्यु भइसकेको होस् हुनुपर्छ। तर बच्चा त अहिले गर्भ अवस्थामा एउटा बच्चा छ, एउटा एबोर्सन भएको हो, एउटा चाहिँ लिभिङ चाइल्ड छ भनेपछि P2 मिल्यो त? मिलेन है त। त्यस्तै अब यो हेरौँ है त। अब G2 भनेको चाहिँ यो त यसै मिलेन होइन, G3 हुनुपर्छ भनेपछि यो के मिल्यो? G3P1A1 मिल्यो है त। यो थर्ड उसको गर्भमा छ, एउटा यहाँ भयो, अनि त्यसपछि के भयो? एउटा जन्मेर जीवित छ र एउटा एबोर्सन भएको छ भनेपछि तिनवटा जोड्दाखेरि G3 भयो। यसरी चाहिँ बुझ्नु पर्यो है। यो चाहिँ एकदमै सोधिरहने प्रश्न हो, यो यसमा झुक्किन पनि झुक्किन्छ है त। ल हेरौँ यता अर्को प्रश्न छ, which of the following is open ended question भनेर भनेको छ है। पहिला त हामीले के जान्नु पर्यो भने ओपन इन्डेड क्वेसन र क्लोज इन्डेड क्वेसन भनेको के हो, यस नो क्वेसन भनेको के हो भनेर जान्नुपर्छ। ओपन इन्डेड क्वेसन भनेको यस्तो प्रश्न हो जसको उत्तर यस नोमा नआएर, यस अथवा नोमा नआएर पेसेन्टले चाहिँ डिस्क्राइब गर्छ कि त्यो बारेमा चाहिँ डिस्क्राइब गर्छ। जस्तो तिमीलाई दुखेको छ भनेपछि पेसेन्टले छ या छैन मात्रै भन्छ नि त, त्यो भनेको क्लोज इन्डेड क्वेसन भयो कि। जस्तै रक्सी खान्छ, खान्छ, अब रक्सी त्यस्तै गरी चुरोट खान्छ, खान्छ, त्यो कुरा चाहिँ के भयो? ओपन इन्डेड प्रश्नहरू भयो, के अरे क्लोज इन्डेड क्वेसनहरू भयो, जसको एन्सर यस र नोमा आउँछ त्यो भनेको क्लोज इन्डेड क्वेसन भयो। जसलाई चाहिँ डिस्क्राइब गर्ने खालको प्रश्नहरू हुन्छ त्यो चाहिँ के हुन्छ? ओपन इन्डेड प्रश्न हुन्छ। अर्को कुरा के पनि जानिराख्नुहोस् भने हिस्ट्री टेकिङमा जहिले पनि हामीले सोद्धाखेरि प्रश्न गर्दाखेरि पेसेन्टलाई ओपन इन्डेड क्वेसनहरू गर्नुपर्छ। अस्ति कुरा आएको छैन होला तर यो जानिराख्नुपर्छ, ओपन इन्डेड प्रश्नहरू चाहिँ गर्नुपर्छ है त। अब यसमा हेरौँ, which of the following is open ended question भनेर भनेको छ है। Do you have a chest pain भनेर सोध्यो होइन, के तिमीलाई छातीमा दुखाइ छ भने। अब यसको कोही एन्सर के हुन्छ? यस अथवा नोमा आउँछ भनेपछि यो के भयो? ओपन इन्डेड क्वेसन भएन, क्लोज इन्डेड क्वेसन भयो। त्यस्तै the pain is severe, दुखाइ के धेरै छ भनेर सोध्यो, यो पनि यस अथवा नोमा आउँछ होइन, यस अथवा नोमा आउँछ, त्यही भएर यो पनि भएन। अब त्यस्तै हेरौँ, can you describe your pain भनेको छ, तिम्रो पेन कस्तो छ भन त, कस्तो छ दुखाइ भन्नुहोस् त भन्यो भने अस्तिदेखि सुरु भएको, पहिला यहाँ सुरु भयो, त्यसपछि घाँटीतिर सरेको छ, त्यसैले अठाए जस्तो छ कि चिरे जस्तो छ कि घोचे जस्तो छ कि, सबै कुरा पेसेन्टले भन्ने भयो नि त। डिटेलमा उसले कस्तो किसिमको फिल गरिरहेको छ, कम्प्लिट सिम्टम्सहरू भन्न पायो होइन। हिस्ट्री टेकिङमा हामीले चाहिँ त्यसको फाइदा उठाउन सकिन्छ डायग्नोसिसमा पुग्नको लागि। त्यही भएर कोही ओपन एन्डेड क्वेसनहरू सोध्नुपर्छ भनेपछि अब अर्को पनि हेरौँ है त, चारवटै हेर्नुपर्छ। Do you smoke cigarette? अब यो पनि यस अथवा नोमा आउँछ होइन, भनेपछि यो पनि भएन भनेपछि अन्तिम भनेको प्रश्न नम्बर सी चाहिँ सही जवाफ भयो। त्यस्तै अर्को छ, in menstrual history the first day of LMP 1 गते वैशाख 2083 साल वैशाख 1 गते छ होइन। हामीले चाहिँ कोही ओपिडीमा आयो र हामीले चाहिँ मेन्सुरल हिस्ट्री अन्तिम पटक महिनावारी कहिले हुनुभएको थियो भनेर सोद्धाखेरि चाहिँ 2083 वैशाखको 1 गते भएको र ऊ चाहिँ प्रेग्नेन्सी पोजिटिभ छ भनेर आयो है त। मानौँ अब आयो भने चाहिँ उसको चाहिँ इडिडी भनेको एक्सपेक्टेड डेट अफ डेलिभरी, अब उसले बच्चा चाहिँ कहिले जन्माउँछ त भनेर निकाल्नु पऱ्यो कि, त्यो सोधेको छ है। यसको बारेमा पनि हामीले पछि अब्स गाइनो र अब्सटेट्रिकमा चाहिँ पढ्छौँ। त्यही पनि यो कुरा बेसिक कुराहरू चाहिँ अब हामी एक एक लेभल पढिसकेको मान्छेहरूले, तयारी गरेको मान्छेहरूले यो पनि जान्नुपर्छ है त। अब हेरौँ के छ त। अब इडिडी निकाल्ने फर्मुला छ नि, इडिडी निकाल्ने फर्मुला के छ? 9 महिना प्लस 7 दिन थप्ने हो कि होइन? 9 महिना 7 दिन भनेको लास्ट मेन्स्ट्रुअल पिरियडमा 9 महिना 7 दिन। अब यसमा अर्को पनि छ है रुल, एउटै हो हुन त, तर नेगल्स टेक्निक भन्छ। यो नेगल्स टेक्निक युज गरेर पनि हामीले चाहिँ एक्सपेक्टेड डेट अफ डेलिभरी निकाल्न सकिन्छ। यसैमै हो, तर यसमा चाहिँ यसले चाहिँ के भन्छ भने 7 डे जोड्ने होइन, लास्ट मेन्स्ट्रुअल पिरियडमा 3 महिना घटाउने प्लस 1 वर्ष जोड्ने भनेको एउटै हो, 9 महिना 7 दिनै हुन्छ जोड्ने। अब यसमा चाहिँ यो अनुसार गरे पनि भयो, तपाईँहरूले यो अनुसार गरे पनि भयो। ल हेरौँ है त, कहिले छ? 2083 वैशाखमा छ भनेपछि वैशाख 1 गतेमा कति दिन जोड्ने? 7 दिन जोड्ने पहिला, भनेको 8 गते हुने भयो होइन, 8 गते हुने भयो। अब 1 गते छ भने अब 9 महिना जोड्नु पर्यो, एकमा 9 महिना जोड्दाखेरि कति हुने भयो? 10 महिना हुने भयो। 10 महिना भनेको माघ हो, माघको 8 गते कहिले? 2083 सालमा एक्सपेक्टेड डेट अफ डेलिभरी हुने भयो होइन त। माघ 8 माघ 2083 भनेर भनेको छ होइन। अब यसमा के गर्ने? 8 माघ 2083 भनेर भन्यो, 2083 8 माघ आयो। अब अरू पनि हेरौँ न, 12 माघ 2083 मिलेन, 13 माघ 2084 मिलेन होइन, 3 माघ 2083 मिलेन भनेपछि के हो? 8 माघ 2083 चाहिँ यसको चाहिँ राइट एन्सर भयो है। यसको चाहिँ ओपन एन्डेड क्वेसन यो भयो र यसको चाहिँ यो चाहिँ राइट एन्सर भयो। हामीले चाहिँ आज इम्पोर्टेन्ट हिस्ट्री टेकिङको क्लासहरूमा एमसिक्यूको बारेमा छलफल गऱ्यौँ। यो प्रश्नहरू जुन झुक्किने खालको थियो त्यसलाई मात्रै मैले लिएको छु। तपाईँले थ्योरीको क्लास हाम्रो हिस्ट्री टेकिङको हेर्नुहोला, त्यसमा चाहिँ कम्प्लिट रूपमा तपाईँले चाहिँ त्यो सबै कुराहरू बुझाएको छ। त्यो राम्रोसँग बुझ्नुभयो भने एमसिक्यू आउने भनेको त्यहीँभित्रबाट हो, बाहिर केही पनि कुरा आउँदैन। पहिलो कुरा भनेको बुझ्नुपर्छ। सिम्पल क्वेसन पनि लरबराइदिन्छ कि झुक्काइदिन्छ। त्यही भएर राम्रोसँग बुझेर पढ्ने गर्नुहोस्। हाम्रो च्यानललाई लाइक सब्सक्राइब पनि गर्नुहोला, भिडियोलाई सेयर पनि गर्नुहोला र हिस्ट्री टेकिङको क्लास लिनुभएको छैन भने गएर हेर्नुहोस्। आगामी दिनहरूमा पनि हाम्रो चाहिँ अरू अरू भिडियोहरू आउनेछ, जुन चाहिँ हेल्थ असिस्टेन्टको लोक सेवाको तयारी गरिरहनु भएको साथी र एनएचपिसीको लाइसेन्स, एचएको लाइसेन्सको लागि तयारी गरिरहनु भएको साथीहरूको लागि एकदमै महत्त्वपूर्ण क्लास हुनेछ। यसमा चाहिँ हामी एमसिक्यूमा विशेष फोकस गरिरहेका छौँ। त्यसमा चाहिँ तपाईँहरूले चाहिँ ध्यान दिनुहोला। तपाईँले पनि आफ्नो हिस्ट्री कुनै बुकबाट, टेक्स्ट बुकहरूबाट एमसिक्यूहरू प्र्याक्टिस गर्नुहोस् र नजानेको क्वेसनहरू कमेन्ट बक्समा छोड्न सक्नुहुन्छ। आगामी दिनमा फेरि हामीले त्यसलाई पनि सल्भ गर्नेछौँ। आजको लागि चाहिँ क्लास यति नै, फेरि अर्को सेसनमा चाहिँ हामी जोडिनेछौँ। अबको क्लास चाहिँ हाम्रो फिजिकल इक्जामिनेसनको हुनेछ है। फिजिकल इक्जामिनेसनको कम्प्लिट क्लास हुनेछ अबको, र अर्को क्लासको चाहिँ प्रतीक्षा गर्नुहोला।